यो म्याचमा धेरै पोसिबिलिटी, यो टुरमा चाहिँ धेरै पोसिबिलिटी देखेपछि चाहिँ बार्सिलोना अब रिटर्न हुनेवाला छ क्याटलानमा। क्याटलान अर्थात् बार्सिलोनाको सहर, बार्सिलोनाको होम ग्राउन्ड, जहाँ रिटर्न भएर बार्साले तयारी गर्नेवाला छ जोन ग्याम्पा ट्रफीको लागि। Let's talks about आजको गेममा के के भयो त, अनि मेनली हामीले यो प्री सिजन टुरमा चाहिँ कस्तो खालको एचिभमेन्टहरू पायौँ, के खालको नयाँ कुराहरू सिक्ने पायौँ, कस्तो खालको प्लेयरले चाहिँ राम्रो पर्फर्मेन्स गर्यो भन्ने कुरामा चाहिँ मेनली फोकस गरेर कुरा गर्नेवाला छौँ। आज भएको थियो म्याच होइन, डेगु एफसीसँग म्याच भएको थियो, जुन चाहिँ अहिले साउथ कोरियन लिगको अर्थात् के लिगको चाहिँ रेलिगेट टिम हो होइन। अनि त्यस्तोसम्म किन गेम राख्यो भनेर चाहिँ भनेको थियो, बट यो कुरा चाहिँ केही अगाडि नै फिक्स भइसकेको हुन्छ। त्यसैले it is difficult to cancel this types of match होइन, किनकि अब बार्सिलोना पनि कुरा आउँछ, कुरा उनीहरूको पनि आउँछ, हिस्ट्रीको पनि कुरा आउँछ, फ्रेन्डसिपको कुरा पनि आउँछ, धेरै कुरा पनि आउँछ। त्यसैले बार्सिलोनाले उसँग खेल्यो, एकदम राम्रो पर्फर्मेन्स गरेको थियो। फर्स्ट हाफमा हामीले 3को लिड लिएको थियो भने सेकेन्ड हाफमा 2 हानेर चाहिँ 3-5-0को एग्रिगेटमा हामीले म्याच विन गरे हो। आजको धेरै कुराको पोसिबिलिटी देखियो आजको गेममा होइन। केही नयाँ प्लेयरले राम्रो पर्फर्मेन्स गरेर ऱ्यासफोर्डको गोल आयो, लेवाको गोल आयो, ग्याबीको जुन पर्फर्मेन्समा मान्छेहरूले डाउट गरेर आएको थियो होइन। बार्सा फ्यानले त ग्याबीलाई जहिले रेस्पेक्ट गरे हुन्, बट ओपोजिसन फ्यानहरूले, जुन बाहिरको फ्यानहरू छन्, नन न्युट्रल फ्यानहरू छन्, उनीहरूले जब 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 ग्याबीलाई डाउट गर्छन्, he deliver in every match होइन। जब पर्फर्मेन्सको कुरा आउँछ, ग्याबीले बबाल पर्फर्मेन्स गरेको थियो। फर्स्ट टाइममा दुई दुई गोल हानेको थियो। एभ्री उसको त्यो ट्याकल ब्रेकिङ पासहरू होइन, उसको त्यो ओपोजिसनलाई गर्ने ट्याकलदेखि सबै कुराको पर्फर्मेन्समा 8.7 रेटिङको साथमा ग्याबी त आज टप नोच पर्फर्मेन्स दिने प्लेयरमध्ये एउटा थियो बार्सेलोनाको लागि। त्यस्तै कुरा गर्ने हो भने without goal Lamine Yamal is perfect होइन। उसको हाइट बढीसँगै चाहिँ ड्रिब्लिङमा समस्या आएको भनिन्छ, बट अरू कुरामा प्रब्लम छैन उसको। ऊ चाहिँ त्यो कुरामा घुलमिल हुन बाँकी नै छ। हाइटले ड्रिब्लिङलाई धेरै त असर पार्दैन कि, बट केही मात्रामा असर पारे पनि लमिन यामाल चाहिँ यस्तो बवाल प्लेयर छ। उसको फर्स्ट हाफको मात्रै 45 मिनटको मात्रै पर्फर्मेन्सले 8.5 रेटिङ छ, विथ वान एसिस्ट होइन। त्यस्तो बवाल पर्फर्मेन्स गरेको थियो लमिन यामालले। त्यस्तै कुरा गर्ने हो भने लेवाको गोल पनि आएको थियो फर्स्ट हाफमै। त्यस्तै ड्रो फर्नान्डेज, ड्रो छ नि, उसको चाहिँ एउटा राम्रो हाम्रो लागि हुन सक्ने राम्रो अट्याकिङ मिडफिल्डरको पनि होइन, सेन्टर मिडफिल्डरको रूपमा पनि काम गर्न सक्ने प्लेयर जस्तो लागिरहेको थियो। उसले हुन त मिस गरेको थियो एउटा चान्स, त्यही पनि अब बाल्डेको त्यस्तो क्रसिङ होइन, त्यो खालको ब्रेक थ्रु पासले गर्दा चाहिँ हामीले आउने गेममा चाहिँ अपर्च्युनिटी यस्तो बवाल बवाल पाउनेवाला छौँ। यस्तो यस्तो राम्रो राम्रो प्लेयरहरू आउनेवाला छन्, लामासिया किड ग्रेजुएट हुनेवाला छन् राम्रो राम्रो। त्यस्तै कुरा गर्ने हो भने डिजोङको पर्फर्मेन्सको कुरा गर्ने हो भने मेनली हामी डिजोङलाई फोकस मात्र गरेर गेम हेऱ्यो भने उसले चाहिँ एभ्री म्याचमा चाहिँ हरेक भिन्नता खालको पर्फर्मेन्स दिइरहेको हुन्छ। उसको जुन कम्युनिकेसन विथ ब्याक होइन, हाम्रो गोलकिपरदेखि सबै कुराहरूसम्मको राम्रो राम्रो छ। ऊ जुन जब जब ओपोजिसनहरूले बल अगाडि अगाडि ल्याउन खोज्छन्, तब ऊ फाइभको उसमा चाहिँ पछाडि सर्ने गरेको छ होइन, डिफेन्सिभली चाहिँ खेल्ने गरेको छ उसले। त्यस्तो कुरा भने कुन्डेले चाहिँ जहिले राम्रो गर्ने, एज अ कुन्डेको चाहिँ जुन म त अलवेज फ्यान हो, मैले त उसको त पर्सनली भन्नुपर्दा बार्सामा वान अफ the कुनै डिफेन्डरको म त्यस्तो फ्यान हो भने चाहिँ कुन्डेको फ्यान हो। कुन्डेले चाहिँ जुन राइट साइडबाट बललाई अगाडि ल्याएर होइन, लमिन यामालदेखि लेभन्डस्कीदेखि रफिनासम्म चाहिँ क्रस निकाल्ने गर्छ। लमिन यामालसम्मको उसको कम्बिनेसन धेरै नै राम्रो भएको कारणले चाहिँ I love Kounde है। म त कुन्डेमा माया नगर्नु, मेरो कुनै डाउट छैन, कुन्डेलाई one of my favourite. Even उसको बेटर टाइममा होस् या वर्स्ट टाइममा, I will support him till my last। अनि त्यस्तै कुरा गर्ने भने अराउहो ठिकै थियो, क्याप्टेन आर्मब्यान्ड लगाएर मैदानमा उत्रिएको थियो। एउटा अलिक विश्वास धेरै नगर्न सकिने प्लेयर भन्छु, किनकि जुन उसले हामीलाई युसिएलमा धोका दिएको थियो, यताउता धोका दिएर जो रेड कार्ड पाएर पेनाल्टी यताउता भएर चाहिँ हरेक टाइम दुःख दिइरहेको हुन्छ। But Araujo will come back this season, आफ्नो प्राइम टाइममा चाहिँ आउनेवाला छ यो सिजन। अनि जेरार्ड मार्टिन, my God, यो हाम्रो जेरार्ड मार्टिन होइन है, मैले त भनिदिएको छु। यस्तो यो जेरार्ड मार्टिन हाम्रो होइन, कहाँबाट ल्यायो, कस्तो राम्रो पर्फर्मेन्स गर्ने प्लेयर ल्याएको मलाई थाहा छैन।
हमको नहीं पता। हमको कुछ नहीं पता।
जबदेखि त्यो भयो होइन, उसको फर्स्ट हाफमा चाहिँ जुन हामीले इन्टर मिलानको गेम हेर्दाखेरि चाहिँ फर्स्ट हाफमा जुन जेरार्ड मार्टिनलाई हामीले क्रिटिसाइज गऱ्यौँ, अनि सेकेन्ड हाफमा जुन जुन दुइटा क्रस गरेर उसले गोल दिलाएको थियो, अनि त्यसपछि पछि लडेर उसकै लाग्दा गोल खान पुग्यो भन्ने कुराहरू आएको थियो। बट त्यो जेरार्ड मार्टिन अब रहेन। At the age of 23 Gerard Martin चाहिँ नयाँ प्राइम भर्जनमा आउनेवाला छ बार्सिलोनाको लागि। यो भर्जन चाहिँ ओपोजिसन प्लेयरले सदुपयोग गर्छन् गर्दैन त्यो मलाई थाहा भएन, बट हाम्रो टिमले चाहिँ सदुपयोग गर्नेवाला छ उसको ट्यालेन्ट भरपुर। अनि जेरार्ड मार्टिनको जुन त्यो क्रस थियो, म त अचम्मै परेको थिएँ, जुन उसले लेभन्डस्कीलाई पास दिएको थियो, यो जेरार्ड मार्टिन नै हो र, यो हाम्रै जेरार्ड मार्टिन हो र भन्ने चाहिँ भएको थियो। एकदम राम्रो पर्फर्मेन्स थियो। जुन उसको रन फ्रम this centre ब्याकको रूपमा उसले पर्फर्मेन्स दिइरहेको छ, एउटा राम्रो अप्सन हुनसक्छ हाम्रो लागि सेन्टर ब्याकको। इनिगो हरेक सिजन हामीसँग हुन्छ भन्ने पनि छैन, बट इनिगोको if replacement कोही हो भने जेरार्ड मार्टिन हुन्छ कि भन्ने नेक्स्ट सिजनको लागि लागिरहेको छ मलाई। त्यस्तै कुरा गर्ने बाल्डेको रनको कुरा नगरौँ, बाल्डे सधैँ राम्रो पर्फर्मेन्स दिने प्लेयरमध्ये एउटा हो। अनि बाल्डेको जुन क्रस ड्रोले हान्न सकेन, त्यसले गर्दा चाहिँ उसको रेटिङ अलिक कम भयो, नत्र बाल्डेको पर्फर्मेन्स पनि बवाल नै थियो, आज राम्रै नै थियो। अब यस्तो टिमसँग खेलिरहेको छन् जुन चाहिँ रेलिगेट भइसकेको छ, बट कुनै टिमलाई अन्डर एस्टिमेट गर्नु हुँदैन। अन्डर एस्टिमेट गऱ्यो भने के के हुन्छ बा त्यो त युरोपियन फुटबलमा थाहै नै होला। अनि युएन ग्रासियाको त्यस्तो राम्रो पर्फर्मेन्स त नभने उसलाई सुट कसैले पनि हानेको थिएन, एउटा पनि सेभ गरेको थिएन, जेरो कन्सल्ट गरेको थियो गोल, यति नै थियो। सेज्नी इन्टर भएको थियो बट पछि रिप्लेस भयो। अनि क्रिस्टेन्सनको पर्फर्मेन्स त मलाई मनपर्ने कि एकदम राम्रो काम कम्पोज होइन, त्यो भित्रैबाट आहा भन्ने खालको प्लेयर चाहिँ क्रिस्टेन्सन जस्तो लाग्छ। इरिक ग्रासियाले एसिस्ट दिएको थियो सेकेन्ड हाफमा, जुन उसको इन्ट्री भएर चाहिँ जुन खालको पर्फर्मेन्स दिएको थियो, ऱ्यासफोर्डलाई गोल हान्नको लागि मद्दत पुर्याएको थियो। Eric Garcia, you are my charm यार, कोमो नगएर thank you भन्छु म त। जुन हाम्रो जिरोनाबाट रिटर्न भएर चाहिँ उसले जुन खालको पर्फर्मेन्स दिइरहेको छ, ह्यान्सी फ्लिकको ट्रस्ट जितिरहेछ, ह्यान्सी फ्लिकको अन्डरमा चाहिँ जुन खालको पर्फर्मेन्स दिन खोजिरहेछ, यो अघिल्लो सिजन पनि आयो, यो सिजन पनि आउने सिजन पनि he will deliver for Barcelona.
और भाई ने हिस्ट्री लिख दी है, मालूम है क्या?
त्यस्तो कुरा गर्ने भने पाउ कुबार्सी चाहिँ इन्जोर भयो भनेर बाहिर गएको थियो, बट त्यस्तो धेरै इन्जुरीको त्यो ऊ छैन अरे। अब चेकअप त हुन्छ होला, बट त्यस्तो सिरियस पनि छैन भन्ने कुरा त एकदम good news for Barcelona. Dani Olmo, this man deserve है, स्टार्टिङ लाइफमा डिजर्भ गर्छ यो मान्छेले अर्को सिजन। उसको एभ्री मोमेन्ट हेर्ने हो भने, एभ्री त्यो भिजन हेर्ने हो भने होइन, ऊ आफ्नै प्लेयरप्रतिको मेन्टालिटी छ। I respect that mentality यार, साँच्चै मैले यस्तो पर्फर्मेन्स गर्ने प्लेयर होइन, डेनी ओल्मो जस्तो प्लेयरलाई चाहिँ हामीले बेन्चमै राखेर चाहिँ नराखौँ भन्छु अर्को सिजन। बट अब त्यस्तो कोचाकोच छ होइन ठाउँमा होइन, रफिना छ, फेरान छ, धेरै प्लेयर छन्। अब डेनी ओल्मोलाई चाहिँ कसरी राख्ने भन्ने कुरा चाहिँ फ्लिकले सोच्नै पर्छ। आजको पर्फर्मेन्स हेर्दा उसको धेरै नै राम्रो थियो। त्यस्तै कुरा गर्ने भने कासाडो बेच्ने कुरा भएको थियो, बट कासाडोले जब जब मैदानमा आउँछ ऊ डेलिभर फर बार्सिलोना। यो ब्यारेजको लागि खेल्ने प्लेयर भनेको कासेडो हो, कासेडो।
ओए, ओए, क्या कर रहा है, क्या कर रहा है, क्या कर रहा है?
कुरा गर्ने भने पेड्रीको त कुरै नगरौँ, म्यान अफ the match भयो भनिरहेको थिएँ। Man of the match second हाफको पर्फर्मेन्सले भयो, फर्स्ट हाफ त ऊ थिँदै थिएन, त्यो क्याप्टेनको रूपमा सेकेन्ड हाफमा इन्टर भएको थियो। पेड्रीको पर्फर्मेन्स धेरै राम्रो थियो। I love this man always. Tony फर्नान्डेसको goal पनि हेर्न पाइयो आज होइन। बार्सिलोना जब प्लेयरहरू बार्सिलोनाको लामासियाबाट ग्रेजुएट भएको प्लेयरहरू जब जब अप हुन्छन् एकदम इमोसनल मोमेन्ट हुन्छ फर बार्सिलोना फ्यान, एकदम खुसीको मोमेन्ट हुन्छ फर बार्सिलोना फ्यान। ऱ्यासफोर्डको गोल आयो, सेलिब्रेसन गरेको थिएन है, सेलिब्रेसन कस्तो गेममा गर्नेवाला त, you have to wait for that. अनि त्यसपछि रुनी बार्गाको पर्फर्मेन्स पनि राम्रो थियो, सबैले धेरै राम्रो राम्रो पर्फर्मेन्स गरेको थियो। कोचेनले गोलकिपरको रूपमा आज डेब्युट गरेको थियो आज। अनि हेक्टर फोर्टले पनि पछि कुबार्सी इन्जर भएपछि खेल्ने मौका पाएको थियो। तर मेनली कुरा गर्ने हो भने हाम्रो स्टार्टिङ इलेभेनको लागि चाहिँ अब आउने गेमहरू चाहिँ एउटा प्रोपर स्टार्टिङ इलेभेन चाहिँ हुनु पऱ्यो है। रफिनाको त्यो खालको पर्फर्मेन्स आइरहेको थिएन, बट he will है, आउने दिनमा he will give up his best performance. त्यस्तो पर्फर्मेन्स आउन सकेको थिएन, त्यो के के मिलिरहेको थिएन उसको लागि, बट हुन्छ होला आउने गेमहरूमा। अनि त्यसपछि स्टार्टिङ इलेभेनमा चाहिँ हामीले एउटा प्रोपर स्टार्टिङ इलेभेन बनाएर चाहिँ कोमोको अगेन्स्ट खेल्नै पर्छ। जोन ग्याम्पर ट्रफीको लागि चाहिँ जुन हामीले तयारी गर्नुपर्ने हुन्छ, यो चाहिँ अब हामी यहाँ कोरियाबाट एसियन टुरबाट रिटर्न भइसकेपछि चाहिँ बार्सिलोनामा यसको लागि प्रपर तयारी गर्छ होला ह्यान्सी फ्लिकले। यति धेरै अप्सनहरू छ। जेफ्री टोरेन्टको मैले नामै लिएन, उसको एकदम पोसिबिलिटी देखाएको प्लेयर, सम्भावना छ ऊमा धेरै, एकदम त्यो राम्रो पर्फर्मेन्स दिने प्लेयर। उसको चाहिँ बाल्डे आउट भइसकेपछि जब उसले लेफ्ट ब्याकको रूपमा काम गर्न थाल्यो त्यो एकदम राम्रो छ। अब रफिनालाई चाहिँ हामीले कहाँ खेलाउने, अब लेफ्ट विङको रूपमा खेलाउने कि अट्याकिङको रूपमा खेलाउने भन्ने छ। उसले लेफ्ट विङ अट्याकिङ खेलायो भने चाहिँ ऱ्यासफोर्ड चाहिँ कहाँ खेल्ने भन्ने पनि कुरा छ कि धेरै अलिकता अलिक अर्कै गाह्रो हुनेवाला छ। बट फ्लिकले यो कुरा चाहिँ, ह्यान्सी फ्लिकले यो कुरा चाहिँ एकदम सल्टाउनेवाला छ यहीँ। अनि हाम्रो प्रोपर इलेभेनको पनि राम्रो छ, सेकेन्ड टिम पनि त्यस्तै राम्रो हुनेवाला छ, फर्स्ट टिम प्रोपर इलेभेनको पनि त्यस्तै राम्रो पर्फर्मेन्स छ, पहिलो खेलेको 11 जनाको पनि राम्रो पर्फर्मेन्स थियो, पछि खेलेको 11को पनि पर्फर्मेन्स थियो, सबमा आएको प्लेयरहरूको पनि राम्रो पर्फर्मेन्स थियो। फिलिङ स्याड फर इनिगा पेना, उसले एउटा पनि मिनट खेल्न पाएन यहाँ आएर, बट ऊ चाहिँ काम एन्ड कम्पोज मान्छे हो जस्तो लाग्छ, विचार गर्नु पऱ्यो। फेरान टोरेसले पनि आज खेल्ने मौका पाएको थिएन। अनि गुलियर्मो फर्नान्डिसको पनि त्यस्तो हेर्न पाइएन हामीले यो गेम, अघिल्लो गेममा चाहिँ पाएका थियौँ। योसँगै चाहिँ हाम्रो साउथ कोरियाको जापानको टुर चाहिँ सकिसकेको छ। डेगु एफसीसँगको यो म्याच यहीँ सकेसँगै चाहिँ हामी रिटर्न हुनेवाला छौँ अब बार्सिलोना। अनि फेरि सुरु हुनेवाला छ 11 गते जोन ग्याम्पर ट्रफी, अनि 15बाट चाहिँ जुन लालिगाको म्याचहरू हुनेवाला छ, फेरि स्लिपलेसनेस नाइट चाहिँ फेरि आउनेवाला छन् हाम्रो लागि। अब एकदम पोजिसनको कुरा हो भने 16 सुट एन्ड टार्गेट हानेको थियो आजको गेममा बार्सिलोनाले। अनि 29 suit हानेको थियो, पोजिसन बाई एकदम राम्रो थियो। Thank you to Korea होइन, thank you to Japan, जसले चाहिँ बार्सिलोना इन्भाइट गरेर प्रि सिजन टुर गरायो। अनि तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। अनि बार्साको स्टार्टिङ 11 कस्तो हुनुपर्छ त्यो पनि कमेन्ट गर्नु होला। यो सँगै आजको भिडियो यहीँ समाप्त गर्छु। Thank you everyone for watching my video. Thank you so much.
Once more! Once more! Once more!
Thank you so much.